Determination of coefficient of linear expansion of a solid by Polinger's apparatus. योभन्दा अगाडि हामीले expansion of solids, coefficient of expansion, linear expansion अनि सुपरफिसियल एक्सपान्सन र क्युबिकल एक्सपान्सनको कोफिसिएन्ट निकाल्यौँ एउटा भिडियोमा। अर्को भिडियोमा चाहिँ हामीले त्यसको रिलेसन बिट्विन पनि निकाल्यौँ। अब हामी यो भिडियोमा determination of coefficient of linear expansion of a solid by Polinger's apparatus. यो जुन एपारेटस छ यो चाहिँ के हो, पोलिङ्गर्स एपारेटस हो। यो पोलिङ्गर्स एपारेटस है। यसमा चाहिँ अब के गरिन्छ भन्दाखेरि यो एउटा के हो, मेटलको भयो नि अथवा जेको भयो नि, यो हुन त मेटलकै हुन्छ है। मेटलको एउटा खोक्रो भाँडो हुन्छ है, जसमा के हुन्छ तिनवटा प्वाल हुन्छ। एउटा प्वाल यहाँ हुन्छ, एउटा प्वाल यहाँ हुन्छ, एउटा प्वाल यहाँ हुन्छ। एउटा प्वाल थर्मोमिटरको लागि हो, जसमा चाहिँ कक यहाँ CORK कर्क भन्ने हुन्छ है। त्यो लगाएर यहाँ एकदम टाइटली गरेको हुन्छ है, मतलब टाइट गराउनलाई त्यो प्वालमा फिट गराउनलाई एउटा कर्क हुन्छ त्यो है, रबरको पाइन्छ हो। त्यसमा फिट गराएर यो थर्मोमिटर यसरी हालेको हुन्छ है। यो थर्मोमिटर हो एउटा प्वालबाट, त्यसले त्यो राखेको हुन्छ के मेजर गर्नलाई भन्दाखेरि मेटल रडको टेम्परेचर मेजर गर्नलाई त्यो राखिएको हुन्छ है। र यो भित्र के हुन्छ, यो पुरै खाली हुन्छ। यो मेटल रड हो, यो मेटल रड हो, यति भाग यहाँदेखि देख्न सकिन्छ, यहाँसम्म मेटल रड हो। र वरिपरि सबै के हुन्छ, खाली हुन्छ। त्यहाँ के गरिन्छ भन्दाखेरि स्टिम पठाइन्छ, वाटर भेपर है। पानीलाई यहाँ बोइल गरिन्छ र 100 डिग्री सेल्सियससम्म बोइल गरेपछि के हुन्छ, पानी बाफ बन्छ है। त्यो तातो बाफलाई, पानीको बाफलाई कहाँ पठाइन्छ, यहाँ पठाइन्छ है। के गर्नलाई पठाइन्छ भन्दाखेरि यो मेटललाई तताउनलाई पठाइन्छ, यो मेटललाई हिट गर्नलाई पठाइन्छ है। त्यो तातो बाफले यो मेटल के गर्छ त, तात्तिन्छ है। तात्तिसके पछाडि यो मेटल के हुन्छ त, एक्सपान्ड हुन्छ हैन। एक्सपान्ड भएपछि हामीले चाहिँ linear coefficient of linear expansion पत्ता लगाउने हो हैन। यसरी चाहिँ हामीले एक्सपान्ड गराउनको लागि हामीले चाहिँ यसरी स्टिम यताबाट पठाइन्छ भने यताबाट चाहिँ स्टिम के हुन्छ त, निस्किन्छ है। निस्किन पनि पर्यो, कन्टिन्युसली पठाइरहौँ भने हैन। स्टिम कन्टिन्युसली पठाएपछि निस्किन पनि त पर्यो नि हैन हो। अनि यो तातो यताबाट गइरहेको छ र यो मेटल तात्दै गर्छ र यताबाट त्यो बाफ चिसिँदै बाहिर निस्किन्छ है। अब एकदमै पुरै चिसिन्छ त भन्न सकिन्न, तर जे होस् चिसिँदै निस्किन्छ यतातिरबाट र त्यहाँको हिट चाहिँ यो तातो बाफबाट चाहिँ यो मेटल रडमा चाहिँ गइरहेको हुन्छ कन्टिन्युसली है। अब यो चाहिँ यो यसमा चाहिँ धेरै ध्यान नदिउँ, यो चाहिँ खास पानी तताएर हाम्रो बाफको लागि मात्रै हो है। हाम्रो रियल फिगर भनेको यति मात्रै हो है, यति मात्रै हाम्रो रियल फिगर हो। यो चाहिँ अब आगो बालेर बन्सन फ्लेम भन्छ यसलाई है, ल्याबमा हुन्छ यो बन्सन फ्लेम। बन्सन फ्लेमबाट यसरी आगो बालेर पानी तताए पनि भयो, अथवा आजकल इलेक्ट्रिक केटली पनि पाइन्छ, इलेक्ट्रिक केटलीबाट पानी तताए पनि हुन्छ। पानी तताएर चाहिँ बाफ बनाएर चाहिँ हिट दिने हो बाफबाट। ठिक छ यहाँसम्म, ठिक छ। यहाँ माथि राखिएको छ स्फेरोमिटर है। अब स्फेरोमिटर कस्तो डिभाइस हो त्यसको म पिक्चर देखाइदिन्छु र स्फेरोमिटरमा कसरी मेजरमेन्ट गरिन्छ है, स्फेरोमिटरको रिडिङ के हो कस्तो हो भनेर त्यो पनि म हल्का भनिदिन्छु है। अलिकति पनि अब यसरी चाहिँ अलि बुझ्न गाह्रो हुन्छ होइन। अब त्यसको चाहिँ युट्युबमा भेटिन्छ होइन भिडियोहरू, त्यसमा चाहिँ कसरी रिडिङ लिन्छ कसरी के गरिन्छ त्यसमा चाहिँ हुन्छ युट्युबमा भिडियो है। लिङ्क सकेसम्म म यहीँ लेखिदिन्छु। र यो स्फेरोमिटर के गर्नको लागि हो भन्दाखेरि यो स्फेरोमिटर यो रडको लेन्थ मेजर गर्नको लागि हो है। रडको लेन्थ मेजर गर्नुभन्दा पनि यो स्फेरोमिटर के को लागि हो भन्दाखेरि एक्सपान्ड कति भयो, यो रड चाहिँ कति एक्सपान्ड भयो त्यो एक्सपान्सन मेजर गर्नको लागि हो यो स्फेरोमिटर है। ठिक छ। र यहाँबाट यसरी तार लगेर यसरी ग्याल्भानोमिटर जोडिएको हुन्छ। यो ग्याल्भानोमिटर किन यसरी गरिएको हुन्छ भन्दाखेरि अब रियल ल्याबमा त त्यस्तो गरिन्न, तर यस्तो गर्दाखेरि धेरै राम्रो हुन्छ। किनभनेदेखि हामीले चाहिँ यो स्फेरोमिटरको यो पोइन्ट जुन यसरी छ, यसरी यो यसमा टच भयो कि भएन रडमा है, हामीले चाहिँ दबाउने होइन, यसलाई एकदमै जस्ट टच गराउने हो। यो स्फेरोमिटरको यो पोइन्ट छ, यति भाग पुरै स्फेरोमिटर हो, यति भाग के हो त पुरै स्फेरोमिटर हो, ठिक छ है। र यो स्फेरोमिटरको यो पोइन्ट यो रडमा टच भयो कि भएन भनेर त्यो दिनको लागि यो ग्याल्भेनोमिटर यसरी जोडिएको हुन्छ है। यसरी तारबाट यसरी लगेको हुन्छ यसरी, र यो तारले यसरी यो रडसित कनेक्सन हुन्छ, यो कनेक्ट हुन्छ है। रड के हो त मेटल हो, त्यही भएर यसले कन्डक्ट गर्छ इलेक्ट्रिसिटी है। र यहाँ चाहिँ यसरी पोजिटिभ नेगेटिभ ब्याट्री गरिएको हुन्छ, पोजिटिभ नेगेटिभ ब्याट्री गरिएको हुन्छ र यो यसरी कनेक्सन हुन्छ यसरी मेटल वायरको थ्रुबाट है। र यो तार चाहिँ यसरी गएर उसको बेस प्लेटमा कनेक्ट भयो है, बेस प्लेटमा छोइएको छ कसको, स्फेरोमिटरको। र स्फेरोमिटरबाट चाहिँ स्फेरोमिटरको यो हुँदै यसरी स्फेरोमिटरको बेस प्लेट भयो, यो स्फेरोमिटरको बेस प्लेट हुँदै यो खुट्टा हुँदै यसरी गएर अनि यो खुट्टा हुँदै बल्ल केमा छोइएको हुन्छ त रडमा छोइएको हुन्छ। कुरा बुझिन्छ? यसरी करेन्ट पास हुन्छ, ठिक छ। यसरी यो त तार भयो हैन, कनेक्सन वायर भयो, कनेक्सन वायरबाट यसरी कनेक्सन भएर यो बेस प्लेटमा गयो, बेस प्लेटबाट स्फेरोमिटरको खुट्टामा, स्फेरोमिटरको दुईटा तिनटा खुट्टा हुन्छ है स्फेरोमिटरको, अझै एउटा खुट्टा हुन्छ, एउटा खुट्टा यो भयो हैन। अब यसरी बेस प्लेटबाट अब तिनवटै खुट्टाबाट जान्छ हुन त यसरी हैन, यो बेस प्लेटबाट, र यो बेस प्लेटबाट हुँदै यो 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 हुँदै के कनेक्सन हुन्छ त बल्ल रडमा छोइएको हुन्छ है। ल यो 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 जुन छ है लेग, यो सेन्ट्रल लेग भन्छ, यो सेन्ट्रल लेगले यो रडलाई छोइए कि छोइए होइन भनेर जनाउनको लागि यो ग्याल्भेनोमिटर हो। यदि यो यसमा छोइए भने ग्याल्भेनोमिटरमा के आउँछ त डिफ्लेक्सन आउँछ यसरी है। ग्याल्भेनोमिटर कस्तो हुन्छ भन्दाखेरि यसरी मोटरसाइकलमा देखेछ, यसरी यसरी नम्बर गरेको हुन्छ र एउटा के हुन्छ, एउटा सुई हुन्छ, सुई के हुन्छ त डिफ्लेक्ट गर्छ हैन। यसरी मोटरसाइकलमा देख्यो होला है। त्यस्तै हुन्छ ग्याल्भेनोमिटरमा पनि, त्यो के हुन्छ डिफ्लेक्ट हुन्छ। डिफ्लेक्ट भयो भन्नुको मतलब करेन्ट पास भयो, यो स्फेरोमिटरको सेन्ट्रल लेग चाहिँ रडमा छोइए, त्यो मात्रै जनाउँछ है। है ल यहाँ म सेन्ट्रल लेग भनिरहेको छु, यो सेन्ट्रल लेग होइन कि यो के हो त स्क्रू हो है, सेन्टरमै हुन्छ। अब सेन्ट्रल स्फेरोमिटरको के हुन्छ तिनवटा खुट्टा हुन्छ यसरी है, यस्तो गोलो बेस हुन्छ यसरी, र बिचमा के हुन्छ त स्क्रू हुन्छ यसरी। यो हेर्न सकिन्छ यहाँ स्फेरोमिटर यस्तो हुन्छ स्फेरोमिटर, हेर्न सकिन्छ यहाँ। ए यसलाई भन्छ सर्कुलर स्केल भन्छ यसलाई है, यसलाई सर्कुलर स्केल भन्छ, यसलाई लिनियर स्केल भन्छ। एक कम्प्लिट सर्कल हान्दाखेरि एक डिभिजन तल सर्छ यो, तिनवटा लेग हुन्छ बिचमा यो, यसलाई स्क्रू भन्छ, यसलाई तिनवटा लेग हुन्छ यो यसरी। यसलाई भन्छ बेस प्लेट, यो चाहिँ बेस प्लेट भयो है, बिचको बेस प्लेट भयो र त्यहाँ चाहिँ एउटा सर्कुलर स्केल पनि हुन्छ, ठिक छ। र यो के भयो तिनवटा लेग र बिचको के हो स्क्रू हो, सेन्ट्रल लेग भने पनि भयो है। अब यो एक्सपेरिमेन्टमा अब सबसे सुरुमा के गरिन्छ भन्दाखेरि पहिला पुलिङ्गर एपारेटस ल्याइन्छ। पुलिङ्गर एपारेटसमा अहिले हामीले पनि स्टिमहरू अहिले पठाएको छैनौँ है, अहिले हामी स्टिमहरू केही पनि पठाएको छैनौँ। अहिले हामी पहिला के लिन्छौँ भन्दाखेरि यसको लेन्थ लिन्छौँ, मेटल रडको लेन्थ लिन्छौँ र त्यो मेटल रडको टेम्परेचर पनि नाप्छौँ है। भनेपछि यो मेटल रडको यति टेम्परेचरमा यति लेन्थ छ भनेर पहिलो हाम्रो त्यो के हुन्छ त पहिलो हाम्रो त्यो नोट गर्छौँ त्यो है, कति टेम्परेचर छ र कति लेन्थ छ। त्यसपछि बल्ल हामीले हिट वाटर भेपर स्टिम पठाएर चाहिँ हामीले यसलाई हिट गर्छौँ। हिट गरेर एक्सपान्ड हुन्छ र एक्सपान्ड भयो भने त्यसको फेरि टेम्परेचर नाप्छौँ है, कति टेम्परेचरमा कति एक्सपान्ड भएर कति फाइनल लेन्थ छ त्यो नाप्छौँ है। र त्यसरी चाहिँ हाम्रो के आउँछ त। र यो स्फेरोमिटरले लेन्थ नाप्दैन, यसले जस्ट एक्सपान्सन मात्रै नापिदिन्छ है। अहिले यहाँ टच गर्दाखेरि यो छ एक्सपान्ड भएर यसरी माथि गयो भने यसलाई हामीले माथि सारेर अलरेडी माथि सारेर पहिल्यै माथि सारेर पुऱ्याइदिनुपर्छ ताकि यहाँ खाली ठाउँ रहोस् एक्सपान्ड हुनको लागि है। एक्सपान्ड हुनको लागि खाली ठाउँ छोडिदिन पर्छ। यो स्क्रू जुन छ सेन्ट्रल लेग त्यसलाई माथि पहिल्यै माथि सारिदिन पर्छ यसरी है। माथि सारिदिए पछाडि यहाँ खाली ठाउँ हुन्छ र यो के गर्छ, एक्सपान्ड हुन पाउँछ। एक्सपान्ड हुन्छ यो मजाले। एक्सपान्ड भइसके पछाडि फेरि यसलाई हामी स्क्रुलाई यो सेन्ट्रल लेगलाई यहाँ टच गराउनु पर्यो है। यहाँ ल्याएर यसरी टच गराएपछि त्यसपछि त्यतिखेर चाहिँ यसको रिडिङ कति भयो त हैन, यसको रिडिङ ठ्याक्क त्यो रिडिङ फाइनल रिडिङ हुन्छ है। र योभन्दा अगाडि जुन स्टिम एक्सपान्ड नहुँदै जुन हामीले रिडिङ लिएको थियौँ त्यो R1 हुन्छ र यो दुईटाको डिफ्रेन्स भनेको के हुन्छ त, हाम्रो एक्सपान्सन हुन्छ। कुरा बुझिन्छ? ए यो मेटल रडलाई यसभित्र यो ट्युबभित्र राख्नुभन्दा पहिला नै यसको लेन्थ नापिसकेको हुन्छौँ है। यसको लेन्थ पहिला नै नापिसकेका हुन्छौँ। स्फेरोमिटरले यसको लेन्थ नाप्न सक्दैन है। स्फेरोमिटरले अलिकति मात्रै यति डिस्टेन्स मात्रै यसको नाप्ने हो है। यसले यतिभन्दा ठुलो डिस्टेन्स नाप्न सक्दैन यो डिस्टेन्सभन्दा है। यसले थिकनेसहरू नाप्न है, इन्क्रिज इन लेन्थ त्यस्तो सानो सानो डिस्टेन्सहरू, तर एकुरेट प्रिसाइज चाहियो भने त्यस्तोमा यो युज हुन्छ स्फेरोमिटर है। यो मेटल रडको लेन्थ चाहिँ हामीले पहिला नै केले नाप्छौँ, मिटर स्केल अथवा स्केलले नाप्छौँ है। बाहिरबाटै भन्नाले यो रडलाई भित्र नहाल्दै यो ट्युब छ नि जुन यो होलो ट्युब भित्र भित्र खाली भएको है पाइप जस्तो हो, त्यहाँभित्र नहाल्दै यसको चाहिँ हामीले लेन्थ नापिसकेका हुन्छौँ मेटल रडको र यसरी बल्ल हाल्छौँ है। र त्यसको लेन्थ नापेको L1 है, त्यो हामीले अब नाप्दैनौँ एक्सपेरिमेन्ट गर्दाखेरि अलरेडी हाम्रो गिभन हुन्छ है, किनभने यो अब सरले नै नापेर राख्नु भएको हुन्छ हैन। पोलिङ्गर एपारेटस भनेपछि सरले यो यसको लेन्थ थाहा हुन्छ पहिल्यै, सरको लेन्थ यसको लेन्थ थाहा हुन्छ, त्यही भएर यो पहिला नै यसको लेन्थ यति छ भनेर गिभन भनेर यति हामीलाई दिनुहुन्छ एक्सपेरिमेन्ट, हामीले नापिराख्नु पर्दैन है, किनभने अलरेडी थाहा किन नापिराख्ने हैन, त्यो हो। र सबभन्दा सुरुमा हाम्रो के हुन्छ अब पहिला त हामीले यहाँ यसमा स्टिम पठाउने हो त पहिल्यै पठाउने होइन, पहिला के के गरिहाल्नु पर्यो, यसको इनिसियल टेम्परेचर नापिहाल्नु पर्यो यो रडको है। रडको इनिसियल टेम्परेचर पहिला नै नापिहाल्नु पर्यो भन्नाले हिट नपठाउँदै तताउनुभन्दा पहिला नै यसको टेम्परेचर नाप्ने है, नोट गरेर राख्ने टिटा 1 डिग्री है, अब कति छ त्यति नोट गरेर राख्ने है। मैले टिटा 1 माने यहाँ। अब चाहिँ यो स्फेरोमिटर यहाँ माथि राखेर यहाँ के गर्ने भन्दाखेरि यसको स्फेरोमिटरको जुन स्क्रू हुन्छ सेन्ट्रलले यसलाई टच गर्ने। टच गर्दाखेरि यसको के हुन्छ एउटा अझै यसको अझै एउटा के हुन्छ भन्दाखेरि यो के हो भन्दाखेरि स्केल, सर्कुलर स्केल हुन्छ है। यसको अझै एउटा के हुन्छ सर्कुलर स्केल हुन्छ। त्यो सर्कुलर स्केलको सर्कुलर स्केलले सिधा यहाँ लिनियर स्केलमा कहाँनिर उ गरेछ त्यो रिडिङलाई नाप्ने हो है यो उसमा है। त्यो चाहिँ लिनियर स्केलको रिडिङ भयो है, लिनियर स्केलको रिडिङ प्लस अझै के नोट गर्ने हो भन्दाखेरि यो सर्कुलर स्केलको माथिबाट हेऱ्यो भने यसरी टप भ्यूबाट हेऱ्यो भने सर्कलको पनि स्केल हुन्छ है, सर्कुलर स्केल हुन्छ, त्यो चाहिँ 0 देखि 100 सम्म हुन्छ, 0 10 20 30 गर्दै कतिसम्म हुन्छ भन्दाखेरि 100 सम्म हुन्छ यसरी है, 100 सम्म हुन्छ। र यो सर्कुलर स्केल ठ्याक्क यसमा कसरी कोइन्साइड छ त, कहाँनिर कोइन्साइड छ हैन, यो त यसरी माथि गएको हुन्छ यसरी हैन, कुन सर्कुलर स्केलको कुन वाला भ्यालु चाहिँ कुन वाला यो डिभिजन चाहिँ ठ्याक्कै यससित एक्ज्याक्टली कोइन्साइड छ, त्यो भ्यालु हामीले यहाँ नोट गरेर राख्नुपर्छ यसरी, ठिक छ। यो लिनियर स्केल हो भने, सपोज यो लिनियर स्केल हो भने यसरी माथि गरेर सर्कुलर स्केल यो हो भने सर्कुलर स्केलको कुन डिभिजन चाहिँ ठ्याक्कै यसरी सर्कुलर स्केलको डिभिजन हुन्छ हो, त्यो ठ्याक्कै कुन डिभिजन चाहिँ यो ठ्याक्क लिनियर स्केलको सिधा है, यसरी कोइन्साइड छ यसरी हो। त्यो कोइन्साइड भएको जस्तै अब यो 52 अथवा 53 हो भने त्यो चाहिँ 53 हामीले यसरी लेख्छौँ यहाँ है, त्यो पनि नोट गरेर राख्छौँ र यो लिनियर स्केलको यो पनि हामीले नोट गरेर राख्छौँ यहाँ है। यो इनिसियल स्फेरोमिटर रिडिङ भयो। त्यसपछि अब हामीले के गर्छौँ बल्ल, अब हामीले बल्ल स्टिम, अब बल्ल हामीले स्टिम पठाउँछौँ यहाँ, हिट पठाउँछौँ यहाँ है, यसरी केटलीबाट यसरी हैन पानी उमालेर, अघि फिगर हामीले हेरिसक्यौँ है, पानी उमालेर यसरी हिट पठाउँछौँ, स्टिम पठाउँछौँ, त्यो स्टिमबाट यो के हुन्छ हिट हुन थाल्छ है। र यसको टेम्परेचर अब चेन्ज हुन, थर्मोमिटरमा के हुन्छ अब यहाँ चाहिँ थर्मोमिटरमा भन्दाखेरि यहाँ के भनिरहेको हुन्छ स्टिडी टेम्परेचर, स्टिडी टेम्परेचर भनिरहेको हुन्छ है। इनिसियलमा पनि स्टिडी टेम्परेचर, अब इनिसियलमा त के हुन्छ रुम टेम्परेचर नै हुन्छ, थर्मोमिटरको स्केल चेन्ज हुँदैन है। अब रुम टेम्परेचर जति छ त्यति नै भयो हैन, थर्मोमिटरको त अब स्केल त चेन्ज हुने भएन। भनेपछि एउटा पर्टिकुलर थर्मोमिटरले एउटा भ्यालु रिडिङ देखाइरह है, 5 मिनटसम्म त्यही रिडिङ देखायो भने के बुझ्ने भनेको स्टिडी टेम्परेचर त्यो हो है। टाइम अनुसार यसको टेम्परेचर चाहिँ मतलब यसको चाहिँ लेभल, त्यो मर्करी जुन लेभल देखाइरह मर्करीले, त्यो मर्करी कसरी बढिराखिरह भने हामीले झट्टपट्ट त्यो 50 डिग्री सेन्टिग्रेड अब यति डिग्री सेन्टिग्रेड भनेर लेखिहाल्ने होइन है। 2 मिनटसम्म त्यसले त्यही थर्मोमिटरले त्यही रिडिङ देखायो भने बल्ल त्यसलाई त्यो भ्यालु चाहिँ हामीले लेख्ने हो, त्यसलाई भन्छ स्टिडी टेम्परेचर। अब जस्तै म यहाँ तताउँदैछु है, बाफ दिएर पानी उमालेर यहाँ बाफ पठाएर यहाँ तताउँदैछु भनेपछि के हुन्छ यसको टेम्परेचर बढ्दै बढ्दै जान्छ। बढ्दै बढ्दै जाँदाखेरि यसको के हुन्छ थर्मोमिटरमा चाहिँ थर्मोमिटरले पनि के देखाउँछ यसको रिडिङ बढ्दै बढ्दै गएको देखाउँछ यसरी है। मर्करीको लेभल जुन हुन्छ मर्करीको लेभल राइज हुँदै जान्छ, यसरी माथितिर राइज हुँदै जान्छ है। माथितिर के हुन्छ त यसको लेभल राइज हुँदै जान्छ यसरी मर्करी भित्र है, मर्करी यसरी राइज हुँदै जान्छ। र हामीले चाहिँ अब यहाँ यसरी यति देखा भनेर लेखिहाल्ने हो त भ्यालु लेखिहाल्ने होइन तुरुन्तै है। 2 मिनटसम्म, 3 मिनटसम्म, 5 मिनटसम्म कुरेर बस्ने हो। जब यसको भ्यालु चाहिँ अब बन्द भयो, अब यो इन्क्रिज हुन छोड्यो है, इन्क्रिज भएन, 5 मिनटसम्म एउटै भ्यालु देखाइरह भने बल्ल के बुझ्ने भन्दाखेरि त्यो स्टिडी टेम्परेचर हो भनेर बुझ्ने, स्टिडी टेम्परेचर हो। अब यो चाहिँ 5 मिनटसम्म मैले कुरेर बसेँ, तर यसको यो थर्मोमिटरले यो लेभलभन्दा यो रिडिङभन्दा माथि गएन है, अथवा घटेन पनि हैन, घट्दा पनि घटेन बढ्दा पनि बढेन। 5 मिनटसम्म यसले यही एउटा रिडिङ देखायो भन्नुको मतलब यसको टेम्परेचर, मेटल रडको टेम्परेचर अब त्यति नै छ, यिनीहरू के छन् थर्मल इक्विलिब्रियममा छन् भनेर बुझ्ने हो। बल्ल हामीले त्यो रिडिङलाई लेख्ने हो स्टिडी टेम्परेचर है। 2 मिनटसम्म 3 मिनटसम्म कुरेर हेर्नुपर्छ है, त्यसको मर्करी थर्मोमिटरको लेभल नबढोस् है, एक ठाउँमै रहिरहोस्, एउटै टेम्परेचर देखाइरहोस् र त्यो टेम्परेचर हामीले नोट गर्छौँ यहाँ है। त्यसलाई भनौँ मैले टिटा 2 मानौँ है, टिटा 2 माने त्यसलाई। र इनिसियल स्पेरोमिटर रिडिङ मैले लेखिसकेको छु R1 माने है यसलाई मैले इनिसियल स्पेरोमिटर रिडिङलाई है। र अब त यो के भयो, यो एक्सपान्ड भयो। एक्सपान्ड गर्नलाई मैले के भनेको थिएँ भन्दाखेरि यो यहाँ इनिसियल स्पेरोमिटर रिडिङ लिइसके पछाडि, इनिसियल स्पेरोमिटर रिडिङ लिइसके पछाडि के गर्ने भन्दाखेरि यो स्पेरोमिटरको यो लेगलाई, यो सेन्ट्रल लेगलाई माथि लगेर यसरी राखिदिने हो, यसरी है, माथि लगेर यसरी राखिदिने, ताकि यहाँ के होस् प्रोपर ग्याप होस् है, यसलाई एक्सपान्ड हुनलाई ठाउँ यहाँ क्रिएट मतलब ठाउँ रहोस् भन्न खोजेको है। अब यो के हुन्छ स्टिम आएपछि यहाँ है हिट हुन थालेपछि यो एक्सपान्ड हुन्छ, एक्सपान्ड भएर यसरी माथि गयो, यहाँसम्म गयो है, यहाँसम्म गयो। अब चाहिँ के गर्ने, अब यसलाई यो सेन्ट्रल लेगलाई यसलाई स्फेरोमिटर को यो स्क्रुलाई के गर्ने, अब यहाँ टच गराउने यहाँ है, यसमा टच गराउने यसरी है। टच भयो कि भएन भनेर कसरी थाहा पाउने, ग्याल्भानोमिटर छँदैछ है, यसमा ठ्याक्क टच भयो भनेर टच मात्रै गराउने हो, धेरै जोडले दबाउने होइन, यसरी टच मात्रै गराउने। त्यसपछि फेरि त्यही अनुसारले यहाँ रिडिङ लिने अब है। टच गराउँदाखेरि यहाँ कहाँ सिम आयो हैन, कहाँ सिम अलि माथि सिम जान्छ, पहिलाको लेभलभन्दा अलि माथि सिम हुन्छ अहिले है। दुइटै रिडिङ लिने, एउटा लिनियर स्केलवाला रिडिङ लिने, कहाँनिर यो ट्याक्क यो गह यसरी सिधा, यसको सिधा कहाँनिर गह, प्लस अर्को यसको सर्कुलर स्केल है, सर्कुलर स्केल लिनियर स्केलको सर्कुलर स्केल कहाँनिर कोइन्साइड भयो ठ्याक्क त्यो लिने, दुइटै रिडिङ लिने, त्यसलाई भन्ने R2 माने मैले। अब कति इन्क्रिज भयो त, कति इन्क्रिज भयो भनेको मतलब यो रिडिङदेखि यो रिडिङ इनिसियल रिडिङ लिँदाखेरि यहाँ थियो मेरो हैन, यहाँ थियो, र फाइनल रिडिङ लिँदाखेरि इन्क्रिज भएर चाहिँ यति इन्क्रिज भयो, मतलब यो पनि के भयो त, यो पनि सरेर माथि गयो रिडिङ हैन। भनेपछि यहाँ जति इन्क्रिज हुन्छ हैन त्यति नै यो के भयो त माथि सर्यो हैन। यो सर्कुलर, यो बेस सर्कुलर रिडिङ जुन छ यो सर्कुलर स्केल हैन, यो जति माथि जति इन्क्रिज भयो त्यति माथि सर्यो यो हैन। यो सरेर कहाँ पुग्यो, यहाँ पुग्यो यसरी, ठिक छ। भनेपछि यो नै के हो त, यो दुईटा, यो पहिलाको रिडिङ R2 र यो सुरुको रिडिङ R1 है। भनेपछि R2 minus R1 यो डिफरेन्स जुन छ यो R2 minus R1, R2 minus R1 यो के हो त इन्क्रिज इन लेन्थ, जति इन्क्रिज भयो त्यति नै यो के दिन्छ डिफरेन्स हुन्छ, हो कि होइन? हो है। यो मेटल रड जति लेन्थमा यो इन्क्रिज भयो त्यति नै स्फेरोमिटर कति सर्ने हो, माथि सर्ने हो होइन र? हो, स्फेरोमिटर त्यति नै माथि सर्ने हो। रिडिङ R1बाट R2 त्यति नै रिडिङ R1देखि R2 सर्छ यसरी है। भनेपछि R1 suppose 1 देखाइरहेको थियो र R2 suppose 2 देखाइरह भनेपछि 2 माइनस 1 1 सेन्टिमिटर माथि सर्यो, 1 सेन्टिमिटर माथि सर्यो। तर अझै हामीलाई एकुरेट ऊ चाहिन्छ भने सर्कुलर स्केल के को लागि दिए त, एकुरेटको लागि है, प्रिसाइजको लागि दिएको हो है। ठिक छ। अहिले यो मजाले यो स्फेरोमिटरको त्यो सर्कुलर स्केलको पनि अहिले जान्छौँ। अहिले चाहिँ हामी जस्ट R2 है, फाइनल रिडिङ के आयो, R2 आयो भनेपछि इन्क्रिज कति लेन्थ इन्क्रिज भयो भन्नाले R2 minus R1 है। जति डिफरेन्स हुन्छ रिडिङको त्यति नै के हो त लेन्थ इन्क्रिज भएको हो। जति लेन्थ इन्क्रिज हुन्छ त्यति नै स्फेरोमिटर त्यति नै ले माथि सर्छ के, स्फेरोमिटरको यो लेग, स्फेरोमिटरको स्क्रू त्यति नै माथि सर्छ के। यो भयो हाम्रो इन्क्रिज इन लेन्थ हैन। अब चाहिँ हामी अल्फा इक्वल टु के भयो त हाम्रो इन्क्रिज इन लेन्थ हैन, डेल्टा एल भनेको इन्क्रिज इन लेन्थ हो, डेल्टा एल है, by L1 original length delta theta. Change in temperature कति आयो भन्दाखेरि है, चेन्ज इन टेम्परेचर है, डेल्टा टिटा भनेको कति हो, final temperature minus initial temperature हो कि होइन। कति टेम्परेचर चेन्ज भयो त, त्यो भनेको final temperature minus initial temperature यो आइसकेछ। डेल्टा एल भनेको के हो त R2 minus R1, final reading minus initial reading of the spherometer. L1 भनेको हामीले पहिल्यै गिभन छ हैन, सरले पहिल्यै हामीलाई दिनुभयो, त्यो हामीले नापेर पनि निकाल्न सकिन्छ, रडको लेन्थ नाप्ने निकाल्ने है। ओरिजिनल लेन्थ भन्नुको मतलब टिटा 1 डिग्री सेल्सियसमा हुँदाखेरि है, हिट नगर्दै त्यसको लेन्थ नाप्ने। र L1 भयो, डेल्टा टिटा भनेको टिटा 2 माइनस टिटा 1। यसरी के आयो त हाम्रो अल्फा आयो है। यसरी हामीले चाहिँ determination coefficient of linear expansion यसरी हामी डिटरमाइन गर्छौँ। ठिक छ यहाँसम्म। अब डिटरमाइन गर्ने यसरी यो। अब स्फेरोमिटरको अझै भास्टमा गएर चाहिँ स्फेरोमिटरको रिडिङ र स्फेरोमिटरको रिडिङ गरेर स्फेरोमिटरकोले कसरी ठ्याक्क यो यति दियो भनेर त्यसको पुरै गर्नु पर्यो भने अब स्फेरोमिटरको बारेमा हल्का भनिदिन्छु। स्फेरोमिटरको यसलाई भन्छ लिनियर स्केल है, यसलाई भन्छ लिनियर स्केल र यसलाई यो वालालाई भन्छ सर्कुलर स्केल। यसमा सर्कुलर स्केल छन्, ठिक छ। लिनियर स्केललाई ठ्याक्क अब सर्कुलर स्केलले कहाँनिर उ गरेछ है, यो नम्बरमा गरेछ होइन। भनेपछि यो नम्बरभन्दा अलिकति माथि छ कि तल छ कि ठ्याक्कै छ है। ठ्याक्कै भयो भने यसको जिरोसित, यसको अब यहाँ जिरोसित कोइन्साइड हुनुपर्ने जरुरी छैन है। यसको ठ्याक्क यहाँ छ र यहाँ एउटा पर्टिकुलर सर्कुलर स्केलमा पनि नम्बरहरू हुन्छ है। त्यो नम्बर नि कति नम्बरमा ठ्याक्कै कोइन्साइड भयो त्यो हेर्नु पर्यो। र यो नम्बर यो मेन स्केलमा चाहिँ यसलाई मेन स्केल भन्छ। मेन स्केलमा चाहिँ कहाँनिर कोइन्साइड भयो हैन, कहाँनिर कोइन्साइड भयो त्यो चाहिँ हामीले नोट गर्छौँ भ्यालु, ठिक छ। यो के हो त? सर्कुलर स्केल हो। यो सर्कुलर स्केलको पनि यहाँ ठ्याक्कै यहाँ कहाँनिर कोइन्साइड भयो त्यो हामीले हेर्न सकिन्छ यहाँबाट। यी सर्कुलर स्केलको पनि यी यहाँनिर यो भ्यालु चाहिँ ठ्याक्कै यो मेन स्केलसित ठ्याक्क कोइन्साइड भयो यो नम्बर हैन। यसरी यो सर्कुलर स्केल ठ्याक्क कहाँनिर कोइन्साइड भयो र मेन स्केलको ठ्याक्कै कति रिडिङ भयो त्यो लिने हो है। अब एक्ज्याक्ट कोइन्साइड नभएपछि है, जस्तै यो मेन स्केल भयो, मेन स्केलको यो नम्बर र यो नम्बरको सपोज बिचमा चाहिँ यो सर्कुलर स्केल आएर यसरी कोइन्साइड भयो, ठिक छ, बिचमा आएर भनेपछि हामीले यो अब यो केसमा है हामीले यो के नाप्दैछौँ अहिले, हामीले एक्सपान्सन नाप्दैछौँ होइन। एक्सपान्सन नाप्दैछौँ भने हामीले कता सार्छौँ त यो स्फेरोमिटरलाई माथितिर सार्छौँ होइन। डेप्थ नाप केही कुराको थिकनेस नाप्ने बेलामा छुट्टै केस हुन्छ है, थिकनेस नाप्ने बेलामा अर्कै तरिकाले हुन्छ। त्यतिखेर चाहिँ हामीले यो माथितिर नलगेर यो सर्कुलर स्केललाई तलतिर लग्छौँ है। त्यो जुन यस्तो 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 गरेर जुन हाम्रो के हुन्छ स्क्रु हुन्छ, त्यो स्क्रुलाई हामीले तलतिर लग्छौँ थिकनेस नाप्ने बेलामा है, केही कुराको थिकनेस नाप्ने बेलामा त्यो छुट्टै छ फेरि है। अहिले चाहिँ हामी के गरेर त, अहिले हामीले के नापिरहौँ त यो यसको कति एक्सपान्ड भयो भन्ने नापिरहौँ भन्दाखेरि पहिला हामीले इनिसियलमा के हुन्छ यहाँ तल हुन्छ, त्यसपछि हामीले के गर्छौँ त माथि सार्छौँ, माथितिर सार्छौँ भनेपछि इनिसियलमा गर्दाखेरि यहाँ छ है, सपोज यहाँ छ भने अहिले हामीले रिडिङको लिने भन्दाखेरि यो तल्लो रिडिङ लिने हो है, मेन स्केलको रिडिङ तल्लो लिने प्लस अब यो यत्तिको कति हुन्छ त हैन, त्यो कतिमा कोइन्साइड भयो त्यो भ्यालु लिने हैन। यो तल्लो तल्लो प्लस यो कति कोइन्साइड भयो त्यो भ्यालु लिनु पर्यो है। र यसमा चाहिँ गर्न अब त्यसरी मेन स्केल त्यो गरेर अलि गाह्रो हुन्छ हैन, मेन स्केल गरेर यसमा सिधै के गर्दा हुन्छ भन्दाखेरि number of circular turn, number of circular turn अब कहाँनिर उस हुन्छ हैन। यो मेन स्केल त नदिए पनि हुन्थ्यो हैन, तर स्फेरोमिटरको के हुन्छ भने यो सर्कुलर स्केल यसरी यो सर्कुलरवाला यसरी घुम्छ है, क्लकवाइज पनि घुमाउन मिल्छ, एन्टी क्लकवाइज पनि घुमाउन मिल्छ है। र यो यसरी घुमाउँदाखेरि स्फेरोमिटरलाई अब यो सँगसँगै यहाँबाट घुमाउने हो, सँगसँगै यो पनि घुम्छ है। घुमाउँदाखेरि यहाँ 10बाट है, यहाँ 10बाट लगेर फेरि एकचोटि घुमाएर फेरि 10लाई यहीँ ल्यायो भने है, 10लाई यहाँबाट लगेर यसरी घुमाएर यहाँबाट यसरी घुमाएर चाहिँ 10लाई एक फेरि यहीँ 10 ल्यायो भने के भयो त एउटा कम्प्लिट घुम्यो है। एउटा कम्प्लिट स्केल घुम्दाखेरि है, एउटा कम्प्लिट स्केल यसरी घुम्दाखेरि के हुन्छ भन्दाखेरि है मेन स्केलको एक डिभिजन तल सर्छ अथवा माथि सर्छ है। त्यो केमा डिपेन्ड गर्छ, क्लकवाइज र एन्टी क्लकवाइजमा डिपेन्ड गर्छ है।
एउटा कम्प्लिट साइकल यसलाई घुमाउँदाखेरि, एउटा कम्प्लिट साइकल यसलाई घुमाउँदाखेरि, यो स्क्रुलाई घुमाउँदाखेरि है के हुन्छ भन्दाखेरि मेन स्केलमा कि त एक डिभिजन तल सर्छ कि त एक डिभिजन माथि सर्छ, यसरी ठ्याक्कै एक डिभिजन। कुरा बुझिन्छ? एउटा कम्प्लिट साइकल घुमाउँदाखेरि है। भनेपछि मैले चाहिँ कति कम्प्लिट साइकल घुमाएँ? सपोज दुईवटा कम्प्लिट साइकल घुमाएँ प्लस मैले चाहिँ एउटा आधीको आधी भन्नाले 25% घुमाएँ भन्नाले 25सम्म घुमाएँ भने त्यो कति हो त भन्दाखेरि दुई डिभिजन त आइसक्यो होइन, दुईवटा कम्प्लिट घुमाएपछि त दुई डिभिजन आइसक्यो। दुई डिभिजन प्लस अब 25% मात्रै घुमाऊ भनेपछि त 25%, एक डिभिजनको 25% चाहियो भनेपछि त 25/100। यहाँ कतिवटा छ डिभिजन भन्दाखेरि टोटल 100वटा छन् सर्कुलर स्केलमा है। सर्कुलर स्केलमा टोटल कतिवटा छन् भन्दाखेरि 100वटा छन् है। यहाँ म देखाउन सक्छु, हेर्न सकिन्छ यहाँ 0देखि लिएर फेरि 90सम्म छ कि छैन। यहाँ 0 भयो, 10 20 गर्दै गर्दै यहाँ 90, 90बाट फेरि यो 91 92 गर्दै गर्दै यहाँसम्म आउँदा फेरि 100 हुन्छ क्या टोटल। कुरा बुझिन्छ? यहाँसम्म पुग्दाखेरि 100 हुन्छ। यो 0 पनि हो, 100 पनि हो है। 90बाट यो 10 भनेको 100 है। भनेपछि 100वटा छन् टोटल। भनेपछि एक डिभिजन घुमेको कति हुन्छ त भन्दाखेरि एक डिभिजन यसरी घुम्दाखेरि त्यो कति सर्नुपर्छ? 100 डिभिजन घुम्यो भने, सर्कुलर स्केलमा 100 डिभिजन घुम्यो भने मेन स्केलमा एक डिभिजन तल अथवा माथि सर्छ है। एक डिभिजन तल अथवा माथि सर्छ 100 डिभिजन घुम्यो भने, यहाँ यसरी फनक्कै 100 घुम्यो भने। भनेपछि एक डिभिजन मात्रै घुम्यो भने, सर्कुलर स्केलको एक डिभिजन मात्रै घुम्यो भने, यति मात्रै घुम्यो भने त्यो कति तल अथवा माथि सर्छ भन्दाखेरि 1/100 मेन स्केलको डिभिजन। मेन स्केलको 1 डिभिजन भनेको कति हो त भन्दाखेरि 1 mm हो है। मेन स्केलको 1, मेन स्केल कहाँ, यहाँ मेन स्केल, मेन स्केलको एक डिभिजन भनेको 1 mm हो है। 1 mm हो भने 1/100 डिभिजन भनेको 1/100 mm भयो है। भनेपछि मैले चाहिँ दुईटा चाहिँ कम्प्लिट साइकल घुमाएँ है, दुईटा कम्प्लिट टर्न हाने भनेपछि दुई डिभिजन भनेको 2 mm त भइसक्यो मेरो है। प्लस अझै मैले कति घुमाएँ भन्दाखेरि 20 अथवा यसरी 20 25 है, ठ्याक्क मैले 25 यति घुमाएँ होइन, प्लस 25 घुमाएँ, दुई डिभिजन कम्प्लिट प्लस 25 घुमाएँ। त्यहीँदेखि नाप्नुपर्छ है, यो गनेरै नाप्नुपर्छ। अब त्यसरी यो कति घुमायो भन्ने थाहा हुन्न होइन, हामीले कति जिरोबाटै सुरु हुनुपर्छ भन्ने यसमा छैन है, जिरोबाटै सुरु हुनुपर्छ भन्ने छैन, ठ्याक्क जहाँबाट हो त्यहीँबाट गर्न सुरु गरिदिने है, कति घुमायो भन्ने कुरा। सपोज 10बाट मैले यहाँ मेन स्केलमा ठ्याक्क 10मा यसरी कोइन्साइड भयो होइन, अनि अब मैले घुमाउन सुरु गरेँ 10बाट भनेपछि ट्याक्क 10बाट फेरि यसरी घुमाएर फेरि 10 ल्यायो भने एक डिभिजन घुम्यो, एउटा कम्प्लिट साइकल घुम्यो, र फेरि यसरी घुमाएर फेरि 10 आयो भने दुईवटा कम्प्लिट साइकल घुम्यो, र यसरी घुमाएर अब यसरी 10 यहाँ पुग्यो भने है, 10 यहाँ पुग्यो भने 20 यहाँ हुन्छ, 30 यहाँ हुन्छ, 40 यहाँ हुन्छ, 50 यहाँ हुन्छ है। कहाँ पुग्नु पर्यो? यहाँ पुग्नु पर्यो। 10 यहाँ पुग्नु पर्ने हो है। 10 यहाँ पुगेको भए के हुन्थ्यो त? मेरो फेरि एउटा तिनवटा कम्प्लिट साइकल हुन्थ्यो। तर अहिले मेरो कति भयो भन्दाखेरि 10 दुईवटा कम्प्लिट साइकल भयो प्लस 10 यहाँ पुगे भनेदेखि यहाँ आएछ कति 50 होइन, भनेपछि कति भयो 10 देखि 50 भनेको यहाँ यतिमा कति भयो भन्दाखेरि 40 भयो होइन, 40 भयो भनेपछि यति घुमे रहेछ मेरो है, 60 घुमे रहेछ है। अझै 40 भएको भए कम्प्लिट हुन्थ्यो तिनवटा होइन, भनेपछि 60% घुमे रहेछ, 60% घुमे रहेछ भनेपछि दुईवटा कम्प्लिट भनेको 2 mm, अहिले 60% घुमे रहेछ भनेपछि 60/100 भनेको mm, 60/100 mm भयो। भयो कि भएन होइन? 100 डिभिजन घुम्यो भने एक डिभिजन तलमाथि सर्छ, एक डिभिजन घुम्यो भने 1/100 mm तलमाथि सर्ने हो, 60 डिभिजन घुम्यो भने, सर्कुलर स्केलको 60 डिभिजन घुम्यो भने 60/100 mm तल कि त माथि सर्ने हो। भनेपछि दुईटा कम्प्लिट साइकल घुम्यो, 2 mm तल सर्यो अथवा माथि सर्यो है। भनेपछि 60% अझै घुम्यो भनेपछि 60/100 mm अझै माथि सर्यो। यसरी चाहिँ लिने हो। कुरा बुझिन्छ? अब दुईटा कम्प्लिट साइकल घुमाएर र यसरी 60/100 हैन, भनेपछि यो हाम्रो कति आयो भन्दाखेरि 60/100 0.6 2.6 mm आयो हैन। 2.6 mm माथि सर्यो भन्नुको मतलब 2.6 mm कति भयो रहेछ त, एक्सपान्सन भयो रहेछ हैन। तर यसमा के हुन्छ भन्दाखेरि हामीले के गरेको भन्दाखेरि सुरुमा हामीले स्फेरोमिटरलाई के गरियो, यसरी स्फेरोमिटरको है यसरी स्क्रुलाई के गरियो, यो रडमा यसरी टच गराइएको थियो सुरुमा हैन, सुरुमा यसरी टच गराइयो। त्यसपछि एउटा रिडिङ लिएको थियौँ हामीले, यसरी रिडिङ लिएको थियौँ। सर्कुलर स्केलको रिडिङ पनि लिने हो, प्लस यो मेन स्केलको पनि हामीले रिडिङ लिएको हो है। भनेपछि यसमा चाहिँ अब रिडिङ लिन भन्दा के सजिलो हुन्छ भन्दाखेरि है, अब हामीले के गर्नु पर्यो भन्दाखेरि ग्याप छोड्नु पर्यो हैन, ग्याप छोड्नु पर्यो। यसमा ग्याप छोड्दाखेरि है हामीले चाहिँ सपोज एन्टी क्लकवाइज यसरी घुमाएर माथि सार्नु पर्यो, यसरी माथि सार्नु पर्यो यसलाई है, स्क्रुलाई, यो जुन छ यो स्क्रु, यसलाई स्क्रु भन्छ, सेन्ट्रल लेगलाई, स्क्रुलाई माथि सार्नु पर्यो है। अब मैले यसरी घुमाउँदाखेरि गन्नुपर्छ है कतिचोटि घुमाएँ भनेर। एकचोटि कम्प्लिट घुमाएँ, अब यो रिडिङ हेर्ने है, 10मा छ भने 10लाई फेरि यहीँ ल्यायो भने एउटा कम्प्लिट साइकल हुन्छ, फेरि 10ले फेरि एकचोटि घुमाएर फेरि अझै ल्यायो भने दुईवटा कम्प्लिट साइकल हुन्छ। यसरी मैले गन्नुपर्छ, तिनवटा कम्प्लिट साइकल मैले यसरी घुमाएँ, यसरी है घुमाएर तिनवटा कम्प्लिट साइकल घुमाएँ भन्नाले 3 डिभिजन माथि सारेँ हैन। यो स्क्रुलाई के गरेँ, 3 डिभिजन माथि सारेँ हैन। अब यो एक्सपान्ड भयो, एक्सपान्ड भएर यसलाई भेटेन, यसलाई छोएन यो स्क्रुलाई। अब मलाई के गर्नु पर्यो भन्दाखेरि यो स्क्रुलाई अझै घुमाएर तल सार्नु पर्यो अब है। भनेपछि 3 डिभिजन माथि लगेको थिएँ, अब कति डिभिजन घुमाएर तल सार्छु त्यो पनि गर्नुपर्छ। त्यसरी यसको मेजरमेन्ट निकाल्नुपर्छ है। अलिकति यसमा कम्प्लेक्स गयो। यहाँसम्म बुझ्या के गरेको हो? यो स्फेरोमिटर हो है, यो स्फेरोमिटरको लेग हो, यो स्फेरोमिटरको बेस हो, बेस प्लेट भन्छ, र यो सर्कुलर स्केल हो, यो चाहिँ सर्कुलर स्केल, यो वाला पाटा हो क्या यो है। र यो मेन स्केल हो यो स्फेरोमिटरको, र यो के हो त सेन्ट्रल लेग हो स्क्रु है। हाम्रो के थियो त यो रड थियो, रडमा यसरी टच हुँदाखेरि हामीले चाहिँ यहाँ के लिएको थियो, एउटा नोट गरेको थियो रिडिङ हैन, रिडिङ त्यो नोट गरेको थियो। अब रिडिङ नोट नगरिकन हामीले गर्ने कोसिस गऱ्यौँ भन्नाले 3 डिभिजन माथि तिनवटा कम्प्लिट साइकल यसरी घुमायौँ, तिनवटा कम्प्लिट साइकल यसरी घुमाउँदाखेरि 3 डिभिजन माथि गयो, 3 डिभिजन माथि गयो र यहाँ हामीले खाली ठाउँ छोडिदियो हैन। अब हिट गरेर यो एक्सपान्ड भइसक्यो, एक्सपान्ड भएर चाहिँ यसलाई भेटेन, यो माथि सरेपछि सपोज यो माथि सरेर यहाँ पुग्यो, माथि सरेर अहिले यहाँ पुग्यो है, यसलाई अलि माथि गरौँ, यहाँ पुग्यो है। यहाँ पुगे पछाडि अब चाहिँ मैले हिट गरेर जुन हाम्रो चाहिँ एक्सपान्ड भएको थियो त्यो एक्सपान्ड भएको यहाँसम्म हो है। सपोज यहाँसम्म एक्सपान्ड भयो र यो यसलाई छोयो त छोएन। अब के गर्नु पर्यो, यसलाई फेरि तल झार्नु पर्यो है, यसलाई के गर्नु पर्यो, तल झार्नु पर्यो। अब तल झार्दाखेरि फेरि यसरी घुमाएको थियो भने अहिले यसरी घुमाउनु पर्यो है। अहिले त थाहा भएन कुन कतातिर घुमाउँदाखेरि माथितिर जान्छ, कतातिर घुमाउँदा तलतिर जान्छ भने थाहा भएन अहिले हैन, तर त्यहीँ घुमाएपछि थाहा हुन्छ हैन। एन्टी क्लकवाइज घुमाउँदाखेरि माथितिर सर्छ कि क्लकवाइज घुमाउँदा माथितिर सर्छ हैन, त्यतिखेरै थाहा हुन्छ। भनेपछि अघि एन्टी क्लकवाइज घुमाउँदाखेरि माथितिर सरेको थियो भने अहिले क्लकवाइज घुमाउँदाखेरि के हुन्छ, तलतिर सर्छ हैन। भनेपछि अब क्लकवाइज घुमाएर यसलाई तलतिर सार्न पर्यो हैन। अब कति घुमाउँदाखेरि यो तल यहाँनिर छोइन्छ, कति घुमाउँदाखेरि एउटा कम्प्लिट घुमाउँदाखेरि छोइन्छ कि दुईटा कम्प्लिट घुमाएर छोइन्छ कि अब कति अलिकति मात्रै घुमाउँदै छोइन्छ कि हैन, त्यो हेर्न पर्यो मेन हैन। भनेपछि अहिले यहाँ घुमाउन नथाल्ने, पहिल्यै यहाँ पहिला रिडिङ हेर्ने। सपोज कति यहाँ 10 छ, 10 छ भने यसलाई घुमाएर फेरि 10लाई यहीँ ल्यायो भने बल्ल एउटा कम्प्लिट हुन्छ है। सपोज मैले यसरी यसलाई घुमाएँ, यसलाई घुमाएर यसरी घुमाएर यसलाई तल ल्याएँ, तल ल्याउँदाखेरि 10 यहाँ नपुग्दै 10 यसरी यसरी घुमाउँदाखेरि 10 यहाँ गयो, त्यसपछि यहाँ गयो, यहाँ गयो, यसरी घुमाउँदा घुमाउँदै 10 यहाँ पुग्ने बित्तिकै यो यहाँ छोइयो है। 10 यहाँ पुग्ने बित्तिकै के भयो त, यो यहाँ छोइयो, एउटा कम्प्लिट पनि हुन पाएन, एउटा यसरी कम्प्लिट हुन पनि पाएन है। 3 डिभिजन हामीले माथि सारेको थियौँ, 3 डिभिजन माथि सारेको थियौँ। भनेपछि कति तल झार्यो त अब भन्दाखेरि 10लाई कहाँदेखि कहाँ ल्याइयो भन्दाखेरि 10लाई यसरी यहाँदेखि यहाँसम्म ल्याइयो है। यति डिभिजन तल सारेको हो त्यो, बुझ्यो? यति डिभिजन के गरेको तल सारेको हो। भनेपछि यहाँ आयो भने त 10 यहाँ आएको भए के हुन्थ्यो, कम्प्लिट हुन्थ्यो भन्नाले अझै 10 है, यो 80, यो 90, यो 100, यो फेरि 10, भनेपछि यो 10 10को डिभिजन हो है। यो 10 भयो, यसरी गनी गनी गर्नुपर्छ है नम्बर नम्बर। यो 20 भयो, यो 30, अझै 30 डिभिजन घुमाएको भए, अझै 30 डिभिजन घुमाएको भए एउटा कम्प्लिट साइकल हुन्थ्यो। तर हामीले कति घुमाएर रहेछौँ त, 70 घुमाएर रहेछौँ है। 70 डिभिजन हामीले घुमाएर रहेछौँ, यसरी बुझ्नु पर्यो। 10लाई यहाँदेखि यहाँसम्म ल्याउँदाखेरि है 70 डिभिजन घुमाएर रहेछौँ। भनेपछि 70 डिभिजन घुमाएर रहेछौँ भनेपछि कति एमएम तल सार्यौँ त, 70 बाई 100 mm तल सार्यौँ है। 100 डिभिजन घुमाएको भए 100 बाई 100 गर्दाखेरि 1 mm आउँछ। 1 mm हामीले तल सार्थ्यौँ, तर हामीले कति घुमायौँ त, 70 डिभिजन मात्रै घुमायौँ। त्यही भएर 70 बाई 100 भनेको 0.7 mm मात्रै हामीले के गर्यौँ त, तल झार्यौँ है। 70 डिभिजन घुमाएर मात्र 70 डिभिजन, एउटा कम्प्लिट साइकल पनि हुन पाएको छैन। एउटा कम्प्लिट साइकल हुनलाई 30 डिभिजन अझै बाँकी थियो। अझै 30 डिभिजन यसरी घुमाइदिएको भए एउटा कम्प्लिट साइकल हुन्थ्यो है। भनेपछि 0.7 mm हामीले के गर्यौँ, तल झार्यौँ। कति एमएम माथि लगेको थियौँ, 3 mm माथि लगेको थियौँ। तिनवटा कम्प्लिट साइकल हामीले के गरेको थियौँ, घुमाएर यसरी माथि लगेका थियौँ है। भनेपछि 3 डिभिजन माथि सारेका थियौँ। 3 डिभिजन माथि सार्यौँ, तल झार्यौँ कति, 0.7 mm तल झार्यौँ है। भनेपछि हाम्रो कति भयो त, 2.3 mm चाहिँ हाम्रो माथि सरेको रहेछ। के सरेको रहेछ, केले गर्दा एक्सपान्ड भएर चाहिँ हाम्रो यो सरेको रहेछ के। कुरा बुझिन्छ? यहाँ एक्सपान्सन कति रहेछ त हाम्रो 2.3 mm एक्सपान्सन रहेछ। यसरी स्पाइरोमिटरको हिसाब किताब गर्न सकिन्छ